बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन परमेश्वरको ठूलो अनुग्रह र कृपामा तपाईको हराएको कुरा फिर्ता हुँदैछ भन्ने विषयमा हामी सिक्नेछौँ। विशेष गरी जब तपाईको जीवनमा तपाईको खुसी हराएको छ, तपाईको समृद्धि हराएको छ, तपाईको शान्ति हराएको छ, अब यो कुरालाई परमप्रभुले फिर्ता गर्दै हुनुहुन्छ। यस कुराको निम्ति तपाईले आफूले आफूलाई परमेश्वरको हातमा अर्पण गर्नुपर्ने र परमेश्वरको ठूलो योजनाले तपाईको जीवनमा काम गर्दै हुनुहुन्छ भन्ने कुरालाई आजको दिनमा हामी विशेष गरिकन याद गर्नेछौँ भनेर हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, म आफ्नो शब्दहरूलाई होइन तर परमेश्वरको वचनद्वारा परमेश्वरले तपाईँका हराएका कुराहरूलाई, तपाईँका बिग्रिएका कुराहरूलाई, तपाईँका भत्किएका कुराहरूलाई र तपाईँको नबनिएका ती परिस्थितिहरूलाई परमेश्वरले नयाँ तुल्याउँदै हुनुहुन्छ भन्ने कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। आजको दिन योएलको पुस्तक 2 अध्यायको 25 पदमा गएर हामी हेर्नेछौँ। यसरी लेखेको छ, म तिमीहरूलाई ती वर्षहरूको भर्ना गरिदिनेछु जो ठुलो सलह, जवान सलह र अरू सलह अर्थात् मैले तिमीहरूको बीचमा पठाएका मेरो ठुलो सेनाले खाएको थिए भन्ने लेखेको छ। भन्नुको अर्थ, जब तपाईँ र मेरो जीवनका धेरै कुराहरू हराए, जो तपाईँ र मैले पाउनु पर्ने थियो, तपाईँ र मसँग थिए, ती सबै कुरा हरायो। कारण के थियो? तपाईँ र मैले परमेश्वरको विरुद्धमा जियौँ। तपाईँ र मैले परमेश्वरको आज्ञा र आस्थाभन्दा बाहिर गएर जिएको कारण तपाईँ र मेरो जीवनका धेरै कुरा हराएको बाइबलले हामीलाई बताउँदछ। अनि आजको दिन ती कुराहरूलाई, ती हराएका वर्षहरूको भर्ती गरिदिने कुरा परमेश्वर योएल 2:25 गर्दै हुनुहुन्छ। अनि मेरो प्रिय मित्र, तपाईँको जीवनको पनि हराएका खुसीहरू, तपाईँको जीवनका भत्किएका कुराहरूलाई परमेश्वरले पुनर्निर्माण गर्दै हुनुहुन्छ। अब यसको लागि के गर्नुपर्छ? किन हरायो त भन्दा हामी पापमा जियौँ, परमेश्वरको अनाज्ञाकारितामा जियौँ, परमेश्वरको व्यवस्थालाई भङ्ग गर्यौँ, परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यौँ। तर आजको दिन तपाईँले आफ्नो परमेश्वरसँग यो बाचा गर्नुपर्ने हुन्छ कि म मेरो परमेश्वरको आज्ञामा, उहाँको जियाइमा र उहाँको उपस्थितिमा जिउँछु भनिकन तपाईँले आफूले आफूलाई घोषणा गर्नुपर्ने हुन्छ। किनभने मेरो प्रिय मित्र, जब हामी परमेश्वरकोमा जान्छौँ, शैतान हाम्रो विरुद्ध हुन सक्दैन। शैतानले तपाईँ र मेरो जीवनमा के पनि काम गर्न सक्दैन। तर जब हामी परमेश्वरदेखि भाग्छौँ भनेदेखि शैतान तपाईँ र मसँग भएर काम गर्छ अनि उसले तपाईँ र मेरो सबै कुरा बिगारिदिन्छ। हुन त हामीलाई केही दिनहरूमा, केही क्षणहरू चाहिँ असल भए जस्तो लाग्छ, खुसी भए जस्तो लाग्छ। हामीले प्रभुदेखि टाढा हुँदै गर्दा सबै कुरा हामीसँग मिले जस्तै लाग्छ। हाम्रो ब्याङ्क ब्यालेन्स राम्रो भएको, घर राम्रो भएको, परिवार ठुलो भएको, आफ्ना मानिसहरू टाढा टाढासम्म फैलिएको कुरा हामी भेट्छौँ। तर जब त्यो हामीसँग हुँदै गरेको हुन्छ, एक दिन यस्तो परिस्थिति आउँछ, तपाईसँग भएका कुनै पनि कुराले तपाईँको जीवनमा आशिष ल्याउन सक्दैन, शान्ति ल्याउन सक्दैन। तपाईँको खुसी हराएर जान्छ, तपाईँको शान्ति हराएर जान्छ। हो, ब्याङ्क ब्यालेन्स प्रशस्तता छ, आफन्तहरू प्रशस्तता छन्, सबै ठुला ठुला मानिसहरू भएका छन्, तर तपाईँभित्र एक प्रकारको अशान्तिले काम गर्छ अनि त्यही अशान्तिले तपाईँलाई डिप्रेसन अनि त्यही डिप्रेसनद्वारा तपाईँलाई मृत्युमा लैजाने शैतानको योजना हुने। आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँको हराएको खुसीलाई परमप्रभु फिर्ता गर्न सक्नुहुन्छ, जसको लागि तपाईँको जीवनमा केही सातवटा अनुभवहरूको विषयमा बोल्नेछु कि जुन कुरा तपाईँसँग हुँदै गर्दा तपाईँले अब विचार गर्नु पर्यो, विश्वास गर्नु पर्यो कि तपाईँको हराएको खुसी फिर्ता हुँदैछ। पहिलो कुरा चाहिँ के हो त भन्दा तपाईँको आत्मिकी जागरणहरू चाहिँ अनुभव गर्न थाल्नुहुन्छ। तपाईँ आत्मामा नयाँ भएको, पहिलाको जस्तै गरी प्रार्थनामा तपाईँको जीवनहरू सुरु भएको कुरा तपाईँले थाहा गर्न थाल्नुहुन्छ। जब तपाईँ यसरी तपाईँको प्रार्थनाको जीवनहरू, बाइबल अध्ययनको जीवनहरू, सङ्गतिको जीवनहरूमा फेरि तातोपनलाई भेट्नु महसुस गर्न थाल्नुहुन्छ अनि यो सङ्केत चाहिँ हो कि परमेश्वर फेरि पनि तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ अथवा तपाईँको परिस्थितिहरूलाई परमेश्वरले बदल्नको लागि सुरु गर्नुभएको छ। बाइबलमा तपाईँ भजन सङ्ग्रह 85 अध्याय जसको 6 अनि 7 पदमा गएर हेर्नु भने यसरी लेखेको छ कि तपाईँका प्रजा तपाईँमा रमाउन् भनेर हामीलाई पुनर्जागृत बनाउनुहुन्न। हे परमप्रभु, हामीलाई आफ्नो कहिले नटुङ्गिने प्रेम देखाउनुहोस् र हामीलाई तपाईँको उद्धार प्रदान गर्नुहोस् भनिकन लेखेको छ। हेर्नुहोस् त कति मिठो र आशिषमय वचन भजन लेखकले यहाँनिर बोल्दै हुनुहुन्छ। परमप्रभु तपाईँको प्रजा तपाईँमा रमाउन् भनेर तपाईँले हामीलाई पुनर्जागृत बनाउनुहोस्। अनि वास्तवमा चाहिँ जब तपाईँ प्रार्थनामा जिउन थाल्नुहुन्छ, आराधनामा जिउन थाल्नुहुन्छ, मण्डलीमा रमाहट गर्न थाल्नुहुन्छ, तपाईँको तातोपन, तपाईँको आत्मिकी जागृतिको कुराहरू फर्केको हो भनेर बाइबलले हामीलाई सिकाउँदछ। अनि आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु, यदि तपाईँ परमेश्वरमा भएर जिउनुहुन्छ भनेदेखि, यदि तपाईँ परमप्रभुसँग पुकार गर्नुहुन्छ भने तपाईँको कुराहरू फर्किन थाल्छ। तपाईँ प्रार्थनामा मन लाग्न थाल्यो, तपाईँलाई प्रार्थना गर्दै गर्दा खुसी र आनन्दका कुरा हुन थाल्यो भने तपाईँले यो कुरा जान्नु पर्यो, अब तपाईँका कुराहरू फेरि पनि खुल्न थालेको छ। आफ्नो आत्माको तृष्णालाई फर्काउनु भएकोमा र त्यसलाई पुनर्स्थापना गर्नुभएकोमा परमेश्वरलाई धन्यवाद दिनुहोस्, किनभने यो चाहिँ पहिलो चिन्ह हो भनेर बाइबलले पनि बताउँछ। यसैद्वारा तपाईँको जीवनमा, तपाईँको परिवारमा पनि, तपाईँको मण्डलीमा पनि त्यो शान्ति आउनेछ। दोस्रो कुरा चाहिँ पुराना ढोकाहरू, जो ढोकाहरू बन्द भएका ती ढोकाहरू खोल्न थाल्दछन्। पहिले जे कुरा तपाईँलाई असम्भव जस्तै देखिन्थ्यो अथवा तपाईँलाई लाग्थ्यो अब यो कहिले पनि मेरो जीवनमा हुँदैन, तर परमेश्वर त्यो कुरालाई तपाईँको जीवनमा फेरि पनि प्रकटीकरण गर्न थाल्नु भएको हुन्छ। फेरि पनि परमेश्वर ती ढोकाहरूलाई खोलिकन त्यहाँबाट तपाईँसँग बातचित गर्दै गरेको अथवा त्यहाँबाट आशिषका मूलहरूसँग जोड्दै गरेको कुरालाई तपाईँले अनुभव गर्न थाल्नुहुनेछ। आजको दिन हामी प्रकाशको पुस्तक 3 अध्यायको 8 पदमा गएर हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, मलाई तिम्रा कामहरू थाहा छन्, हेर मैले तिम्रा सामुन्ने ढोकाहरू खुल्ला राखिदिएको छु, जो कसैले पनि थुन्न सक्दैन। तिनीसँग थोरै शक्ति छन् भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरो वचनलाई पालन गरेका छौ र मेरो नाउँलाई इन्कार गरेका छैनौ भनिकन परमेश्वरको वचनमा लेखिएको छ। भन्नुको अर्थ परमेश्वरले तपाईँका ढोकाहरूलाई खुल्ला राखिदिनुहुन्छ। आशिषका ढोकाहरू, महिमाका ढोकाहरू, आराधनाका ढोकाहरू, प्रशंसाका ढोकाहरू, प्रार्थनाका ढोकाहरू, जहाँबाट तपाईँभित्र त्यो आशिष छिर्याउँदछ। अनि तपाईँ चाहिँ हो, तपाईँसँग धेरै शक्ति छैन, तपाईँ धेरै प्रार्थना गर्न सक्नुहुन्न, तपाईँ धेरै आराधना गर्न सक्नुहुन्न, तर परमेश्वरको वचनले भन्छ, अन्तमा भन्नुहुन्छ, तापनि तिमीले मेरो वचनलाई पालन गरेका छौ र मेरो नाउँलाई इन्कार गरेका छैनौ भनिकन लेख्नुभएको छ। परमेश्वरको वचनलाई पालन गर्नुहोस्, उहाँको नाउँलाई इन्कार नगर्नुहोस्, यसले पनि तपाईँको बन्द भएका ढोकाहरूलाई खोल्न थाल्छ। त्यसकारण परमेश्वरको समयमा बन्द ढोकाहरू पनि कसैले रोक्न सक्दैन मेरो प्रिय मित्र, त्यसलाई खोल्नबाट कसैले पनि छेक्न सक्दैन, किनभने परमप्रभु खोल्नुहुन्छ र जे कुरा परमेश्वरले खोल्नुहुन्छ त्यसलाई कसैले बन्द गर्न सक्दैन। बाइबलले हामीलाई यही नै सिकाएको छ। तेस्रो कुरा हामीले जान्नुपर्ने कुरा चाहिँ विगतका दुःखहरूले तपाईँको जीवनमा सिकाएका पाठहरूद्वारा तपाईँ एउटा नयाँ ऊर्जासहित आउन सक्नुहुन्छ, नयाँ एउटा त्यसलाई ज्ञानमा, नयाँ बुद्धि र नयाँ समझमा तपाईँ खडा हुन सक्नुहुन्छ भनेर पनि बाइबलले हामीलाई सिकाउँदछ। अघिल्ला पीडाहरू जुन कुराले तपाईँको जीवनमा हार ल्यायो त्यस तपाईँको जीवनमा अर्थपूर्ण लाग्न थाल्छ। ए, म यो कारण पो बिग्रेको रहेछु त, मेरो यो कारण पो भत्ताभुङ्ग भएको रहेछ त, मेरो परिवार यो कारण पो अशान्ति भएको रहेछ, त्यो कुराले तपाईँलाई ज्ञान दिन थाल्छ। अनि त्यसले तपाईँको समझहरूलाई खोलिदिन्छ। अब तपाईँले बुझ्नु पर्यो तपाईँको जीवनमा आशिषको लागि तयारी हुँदैछ। रोमीको पुस्तक 8 अध्यायको 28 पदले यसरी भन्छ, जब परमेश्वरले हाम्रो जीवनमा गर्नुहुन्छ सबै कुरा मिलाएर परमेश्वरले हाम्रो जीवनमा भलाइ उत्पन्न गर्नुहुन्छ भनेर लेखेको छ। चाहे त्यो असल होस् चाहे खराब होस्, ती सबै कुराबाट परमेश्वर तपाईँ र मेरो जीवनमा भलाइ उत्पन्न गर्नुहुन्छ। अनि विगतका कुराले नै हामीलाई पाठ सिकाउँछ, मैले यसो गर्न नहुने रहेछ, यो गर्दा म लड्ने रहेछु, यो गर्दा म भत्किने रहेछु, यो गर्दा म बिग्रिने रहेछु भन्ने कुरा चाहिँ त्यहाँनिर विगतका कुराले हामीलाई पाठ सिकाउन थाल्छ। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आजको दिन हाम्रो जीवनमा धेरैवटा दुःखद पाठहरू छन् होला जसले हामीलाई धेरैपल्ट चोट्याएको छ, धेरैपल्ट हामीलाई छिया छिया पारेको छ, पूर्ण रूपमा टुक्रा टुक्रा तुल्याएको छ होला। तर पनि तिनै चोटहरूद्वारा परमेश्वर तपाईँलाई पुनर्स्थापना पनि गर्न सक्नुहुन्छ। आजको दिन तपाईँ र मैले यो कुरालाई सिक्नुपर्ने हुन्छ। र जब तपाईँको जीवनमा विगतका कुराहरूमाबाट तपाईँले पाठ सिके जस्तै लाग्छ, यो चाहिँ मैले यो गरेको कारण म बिग्रेँ भने जस्तो लाग्छ भने तपाईँले याद गर्नुपर्ने कुरा परमेश्वर तपाईँलाई पुनर्स्थापना गर्दै हुनुहुन्छ है, परमेश्वरले तपाईँको जीवनमा त्यो आशिषलाई ल्याउँदै हुनुहुन्छ है भन्ने कुरालाई हामीले थाहा गर्नुपर्ने हुन्छ। चौथो कुरा, तपाईँको जीवनमा फेरि शान्ति फर्किन थाल्छ, मनमा अनौठो प्रकारको शान्तिले बास गर्न थाल्छ, तपाईँको डर हराएर जान्छ, शैतान प्रतिको तपाईँको त्यो एउटा शैतानले तपाईँको जीवनमा ल्याउने नकारात्मक कुराहरूलाई, झुटका कुराहरूलाई त्यो दुर्बल हुँदै जान्छ, त्यो हराउँदै जान्छ अनि तपाईँ विजयसँग रमाउन थाल्नुहुन्छ। जसको लागि फिलिपीको पुस्तक 4 अध्यायको 7 भन्छ, र समझले नै नभ्याउन सकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ भनेर लेखेको छ। भन्नुको अर्थ जब आशिष तपाईंभित्र फर्किँदैछ, तपाईँको बिग्रेका कुराहरू बन्दैछ भने तपाईंभित्र शान्ति पनि फर्किन्छ भनेर बाइबलले लेखेको छ। जब भित्रको युद्ध थामिन्छ नि मेरो प्रिय मित्र, परमेश्वरले बाहिर पनि पुनर्स्थापना गर्न थाल्नुहुन्छ। अब यसको लागि के गर्ने? आज्ञाकारी हुनुपर्छ, परमेश्वरको भय मान्नुपर्छ, परमेश्वरको वचन अनुसार जिउनुपर्छ। अघि हामीले हेरेका थियौँ नि मेरो प्रिय मित्र, प्रकाशको पुस्तकमा 3:8 भने जस्तै गरी, हो तिमीहरूसँग धेरै शक्ति चाहिँ छैन, तिमीहरू धेरै सामर्थ्य चाहिँ होइनौ, तर पनि तिमीले मेरो वचनलाई पालन गरेका छौ भने तिमीले मेरो नाउँलाई इन्कार गरेका छैनौ भनिकन लेखेको छ। भन्नुको अर्थ जब तपाईंभित्र यी कुराहरू पुरा हुन थाल्छ नि, तपाईँ शान्ति फर्किन थाल्छ, तपाईँको जीवनमा आनन्द फर्किन थाल्छ। अनि यो कुरालाई शैतानले रोक्न सक्दैन मेरो प्रिय मित्र, किनभने तपाईँ परमेश्वरसँग हुनुहुन्छ। अनि यसले पनि तपाईँ र मेरो जीवन हामी थाहा गर्न सक्छौँ कि म मेरो बिग्रेका कुरा र भत्केका कुरा परमेश्वरले पुनर्निर्माण गर्दै हुनुहुन्छ। पाँचौँ कुरा हामीले जान्नुपर्ने चाहिँ तपाईंप्रति चाहिँ मानिसहरूको दृष्टिकोण पनि बदलिन थाल्छ। हिजोको दिनसम्म तपाईँलाई सबैले आलोचना गर्थे, यो खराब, यो नकारात्मक, यो भन्ने कुरा गर्थे भने आजदेखि उसो चाहिँ तपाईँको जीवनमा ती दृष्टिकोणहरू, उनीहरूले गर्ने आलोचनाहरू चाहिँ वाहवाहीमा फर्किन थाल्छ। पहिला तपाईँलाई जसले आलोचना गर्दै थिए ती व्यक्तिहरूले तपाईँको जीवनलाई बदलिएको देख्छन् अनि तपाईँलाई बधाई दिन थाल्छन्, तपाईँकोसँग उत्साहका कुरा बोल्न थाल्छन्। जो तपाईँसँग शत्रु भइजिन्थे आज ती मानिसहरू मित्रतामा जिउँदै गरेका हुन्छन्। यो कुराले पनि हामी थाहा पाउन सक्छौँ कि परमेश्वरको अनुग्रह हाम्रो जीवनमा, तपाईँको जीवनमा फर्कियो, परमेश्वरको आशिषका मूलहरू, ढोकाहरू हाम्रो निम्ति खुल्दैछ भन्ने कुरा हामी त्यहाँबाट नै थाहा पाउन सक्छौँ। भजन सङ्ग्रह 23:5 भन्छ, मेरा शत्रुहरूका सामुने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ र मेरो कचौरा भरिएर पोखिन्छ। साँच्चै नै परमेश्वरले जब काम गर्नुहुन्छ उहाँले हाम्रो शत्रुहरूको बीचमा बसेर पनि उहाँले काम गर्नुहुन्छ। हाम्रो शत्रुहरूको दृष्टिकोणमा हाम्रो मानलाई फर्काइदिनुहुन्छ, हाम्रो इज्जतलाई फर्काइदिनुहुन्छ, हाम्रो जीवनमा गुमेका भत्केका ती सबै कुरालाई परमेश्वरले फेरि पनि पुनर्स्थापना गर्नुहुन्छ। त्यसकारण परमेश्वरले सार्वजनिक रूपमा पनि तपाईँको इज्जतलाई पूर्ण रूपमा फर्काइकन तपाईँलाई आशिषमा लान सक्नुहुन्छ। अनि यो पनि हामी यहाँबाट नै थाहा गर्न सक्छौँ कि मेरो जीवनमा पुराना बिग्रिएका कुरा, भत्केका कुरा पुनर्स्थापना गर्दै हुनुहुन्छ भन्ने कुरालाई। पाँचौँ कुरा चाहिँ हामीले गर्नुपर्ने चाहिँ सानो विश्वासले पनि ठुलो ठुलो फलका कुराहरू तपाईँको जीवनमा दिन थाल्छ। तपाईँले सानो मात्र प्रार्थना गरेको, सानो मात्र विश्वास गरेको, तर परमेश्वरले तपाईँको जीवनमा ती कुराहरू पुरा गरेको तपाईँ अनुभव गर्न थाल्नुहुन्छ। पहिले प्राय यस्ता नतिजाहरू तपाईँको जीवनमा आउँदैन थियो है। तपाईँले कति धेरै प्रार्थना गर्दा, जीवनमा कति धेरै तपाईँ प्रभुसँग माग्दा पनि कुरा नभएको हुन्थ्यो, तर अहिलेका दिनहरूमा सानो सानो कुरा पनि तपाईँको जीवनमा पुरा हुँदैछ। तपाईँले थोरै प्रार्थना गर्नुभयो, उत्तर आइहाल्छ भने यहाँबाट पनि तपाईँले थाहा पाउनु पर्यो कि ए मेरो परमेश्वर मप्रति अनुग्रही हुँदै हुनुहुन्छ अथवा मेरो जीवनमा परमेश्वरको कृपा फर्किँदैछ। मत्तीको पुस्तक 17 अध्यायको 20 भन्छ, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका अल्पविश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा सानो रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति त्यो के पनि असम्भव हुने छैन भनेर लेखेको छ। भन्नुको अर्थ नि मेरो प्रिय मित्र यही हो, जब हामी सानो विश्वास गर्छौँ त्यहाँ पनि ठुलो ठुलो कामहरू हुन थाल्छ। के कारण? परमेश्वरको अनुग्रह कारण, परमेश्वरको उपस्थितिको कारण, परमेश्वरमाथि हामीले गरेको भरोसाको कारण। त्यसकारण यो चाहिँ पुनर्स्थापनाको चिन्ह हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ कि परमेश्वरले तपाईँका कामहरूमा अनुग्रह गर्न थाल्नु भएको छ, परमेश्वरले तपाईँको जीवनमा, तपाईँको परिस्थितिमा आशिष गर्न थाल्नु भएको छ। अनि सबैभन्दा महत्त्वपूर्ण र आशिषमय कुरा हो भनेर म विश्वास गर्छु। तपाईँहरूको जीवनको निम्ति पनि यो अनुग्रहलाई, यो कृपालाई म बोल्न थाल्छु। कृतज्ञताको साथमा परमेश्वरको उपस्थितिमा जानुहोस्, परमेश्वरलाई धन्यवाद दिन थाल्नुहोस् अनि परमेश्वरको आराधना गर्न थाल्नुहोस्। यसले तपाईँको जीवनमा साँच्चै नै महिमा ल्याउन थाल्दछ। र सातौँ कुरा चाहिँ यही नै हो मेरो प्रिय मित्र, जब तपाईँ कृतज्ञता परमेश्वरलाई धन्यवाद ज्ञापन गर्दै गर्दा, परमेश्वरले दिनुभएका कुराहरूलाई परमेश्वरमा तपाईँले प्रशंसा गर्दै गर्दा तपाईँको आँखाबाट आँसु बगिरहन्छ। त्यसलाई तपाईँ रोक्न खोज्नुहुन्छ, रोक्न सक्नुहुन्न भनेदेखि पनि तपाईँले यो कुरालाई बुझ्नु पर्यो, अब परमप्रभुको आशिष तपाईँको जीवनमा बर्सिँदैछ, तपाईँको हृदय परमप्रभुप्रति टुट्दैछ, तपाईँले आफूले गरेका गल्तीहरूलाई महसुस गर्दै हुनुहुन्छ। अनि जहाँ जसले पश्चाताप गर्छ, परमेश्वरको वचनले भन्छ त्यो व्यक्तिको जीवनमा साँच्चै नै परमेश्वरले अचम्म काम गर्नुहुन्छ। जब तपाईँ रुनुहुन्छ, जब तपाईँ आफ्नो पीडा परमेश्वरलाई बताउनुहुन्छ अनि ती सबै पीडाको बावजुद पनि परमेश्वरलाई धन्यवाद दिनुहुन्छ, स्वर्गले तपाईँको निम्ति आशिषको झरीलाई खोल्न थाल्छ। भजन सङ्ग्रह 126 अध्यायको 5 पदले यसरी भन्छ, आँसुका साथ छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन् भनेर लेखेको छ। भन्नुको मतलब आँसुको बदली नै परमेश्वरले अब के भन्छ खुसी ल्याउँदै हुनुहुन्छ, आँसुको बदली तपाईँको जीवनमा आनन्द ल्याउँदै हुनुहुन्छ, आँसुको बदली तपाईँको जीवनमा हरेक पीडाहरू हराएर तपाईँ अब प्रशंसामा अनि महिमामा जाँदै हुनुहुन्छ। र यो अन्तिम र एउटा पृष्ठ चिन्ह हो मेरो प्रिय मित्र कि तपाईँको हराएका कुराहरू फर्किँदैछ। जब तपाईँ परमेश्वरलाई आफ्नो हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्नुहुन्छ, आफ्नो हृदयदेखि परमेश्वरलाई धन्यवाद दिनुहुन्छ, तपाईँको जीवनमा हराएका समयहरू फर्किनेछ, हराएका सम्बन्धहरू फर्किनेछ, हराएका अवसरहरू फर्किनेछ, हराएका खुसीहरू फर्कनेछ र तपाईँ परमेश्वरप्रति धन्यवाद हुनुहुनेछ। तपाईँको काम केवल विश्वासमा स्थिर रहनु हो मेरो प्रिय मित्र, परमेश्वरमा भरोसा गर्नु हो। उहाँले तपाईँको जीवनको सबै परिस्थितिलाई नयाँ गरिकन बदल्नुहुनेछ भनेर बाइबलले सिकाएको छ। त्यसकारण तपाईँको हराएको कुरा अब हराएको छैन मेरो प्रिय मित्र, त्यो तपाईँको निम्ति अब आउनको लागि तयारी बन्दैछ भनेर हामीले सिक्नुपर्छ। तपाईँका बिग्रेका कुरा, तपाईँको भत्किएका कुरा, तपाईँको रोदन, तपाईँको आँसु, तपाईँको जीवनको निराशा सबै कुराहरूमा परमेश्वर तपाईँको जीवनको लागि नयाँ आशिषका मूलहरू खोल्दै हुनुहुन्छ। अब तपाईँ के गर्ने त भन्दा बाइबलले हामीलाई सिकाएको चाहिँ विश्वास गर भन्ने कुरा हो। बाइबलले तपाईँलाई बोलेको कुरा चाहिँ अब विश्वास गर, भरोसा गर, परमेश्वरले तेरो जीवनमा काम गर्छ भन्नु नै हो। अनि आजको दिनमा तपाईँको जीवनमा यही उत्साहलाई बोल्न चाहन्छु। फेरि पनि योएलको पुस्तक 2 अध्यायको 25 भन्छ, म तिमीहरूलाई ती वर्षहरूको भर्ना गरिदिनेछु जो ठुलो सलह, जवान सलह र अरू सलह अथवा मैले तिमीहरूका बीचमा पठाएका मेरा ठुलो सेनाले खाएको थियो भनेर परमप्रभु भन्नुहुन्छ। भन्नुको अर्थ तपाईँको जीवनमा भत्किएका, बिग्रेका नै नासेका कुराहरूलाई फेरि पनि परमेश्वरले भर्ना गर्दै हुनुहुन्छ, पूर्ति गर्दै हुनुहुन्छ, तपाईँलाई आशिषमा लाँदै हुनुहुन्छ। यसको लागि आफूले आफूलाई तयार गर्नुहोस्। तपाईँले आफ्नो जीवनमा केही कुराहरू मिलाउनु छ भने मिलाइहाल्नुहोस् मेरो प्रिय मित्र, किनभने हामी परमेश्वरदेखि ढाँट्न सक्दैनौँ, परमेश्वरदेखि लुक्न सक्दैनौँ। संसारमा हामीले जे सुकै गरौँला, जहाँसुकै जाउँला, हामीलाई लाग्छ विश्वको सबैभन्दा समृद्ध देशमा गएर बस्यो भने त्यहाँ शान्ति हुन्छ भन्ने कुरा तपाईँले एकचोटि याद गर्नुहोस् त। त्यो देशमा जस्तो क्राइम, त्यो देशमा जस्तो अशान्ति कहीँ पनि हुँदैन। एउटा उदाहरण हामी सिक्न सक्छौँ। संसारको सबैभन्दा धनाढ्य देश अहिले हामी अमेरिकालाई लिन्छौँ है, जहाँनिर चाहिँ सबै कुरा पर्याप्त छ, उसले सारा संसारलाई अधीन गरेर राखेको छ, तर त्यही देशमा सबैभन्दा बढी डिभोर्सको केस हुन्छ। त्यहाँनिर आमा बाबु छोराछोरी सँगै नबसेको केस छ, अशान्तिको केस छ। अनि डिभोर्स किन हुन्छ है? डिभोर्स श्रीमान श्रीमतीको बिचमा त प्रेम छैन, एकता छैन भनेदेखि अब त्यहाँ अरू के हुन सक्छ होला मेरो प्रेमी त? त्यसकारण धनले, मानले, इज्जतले, बुद्धिले, ब्याङ्कमा भएको ब्याङ्क ब्यालेन्सले नि तपाईँको परिवारमा शान्ति र समृद्धि कहिले पनि ल्याउन सक्दैन। तर हाम्रै देश नेपाललाई एकचोटि हेर्नुहोस् त, हाम्रो देशमा इन्कम सोर्स थोरै छ, हामीमा त्यति ठुलो हाम्रो के भन्छ वृद्धि नहोला, तर हाम्रो देशमा कति ठुलो शान्ति छ एकचोटि याद गर्नुहोस् त। हाम्रो देशमा कति धेरै चाहिँ परिवारमा मेलमिलाप छ, एउटाले अर्काप्रति कति धेरै वास्ता र फिक्रीका कुराहरू छ। अनि यो चाहिँ नि मेरो प्रिय मित्र समृद्धिको कारणले गर्दा होइन, तर परमप्रभुको प्रेम, परमेश्वरमाथि गरेको भरोसा र परमेश्वरले दिनुभएको आशिषको कारण भएको। अनि आजको दिनमा तपाईँलाई यही उत्साह दिन चाहन्छु, संसारको समृद्धिले तपाईँ हामीलाई खुसी दिन सक्दैन, अनि खुसी त केवल परमप्रभुसँगको उपस्थिति, परिवारसँगको मेलमिलाप र प्रभुको आनन्दले भर्दै गर्दा मात्रै आउने हो भन्ने कुरालाई आजको दिनमा हामीले सिक्नु पर्नेछ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको अनुग्रहले हाम्रो जीवनमा काम गर्नुहोस्, हाम्रो दुर्बलताबाट हामीलाई विजय दिनुहोस् र यी सबै कुराद्वारा तपाईँकै नाउँको महिमा अनि प्रशंसा भएको होस्। हामी कमजोर छौँ, हामी हारेका छौँ, तर तपाईँ बलवन्त र सामर्थ्य हुनुहुन्छ अनि तपाईँको सामर्थ्यले हाम्रो जीवनमा काम गरी हामीलाई आशिष गर्नुहोस् र यिनै कुराद्वारा तपाईँको आदर, तपाईँको महिमा अनि तपाईँको प्रशंसा भएको होस्। Thank you lord, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको प्रेम र ठुलो अनुग्रहद्वारा हाम्रो जीवन आशिष बोल्छु। यी सबै कुराद्वारा सुन्ने हरेकको जीवनमा उहाँहरूको हराएको खुसी, उहाँहरूका दबिएका कुरालाई परमेश्वर तपाईँले फिर्ता गर्नुहोस् र उहाँहरूबाट आफ्नो महिमा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरले तपाईँको जीवनमा प्रशस्त मात्राको आशिष गर्नुभएको होस्। तपाईँका बिग्रेका र भत्केका कुरालाई परमेश्वरले फेरि पनि पुनर्स्थापना गर्नुहुनेछ। त्यसको लागि हाम्रो जीवित परमेश्वरलाई धेरै धन्यवाद। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा परमेश्वरको आराधना र उहाँको महिमा अनि उहाँको प्रशंसा पनि हुनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। विशेष गरी पाहुना घर मर्मतको लागि, त्यहाँनिर सहायताको लागि, बेथेल भवन मर्मतको लागि तपाईँले गर्नुभएको प्रार्थना र तपाईँले खोल्नुभएको मुठीको लागि परमेश्वरलाई तपाईँलाई धेरै धन्यवाद भएको होस्। तपाईँहरूको जीवनमा परमेश्वरको प्रशस्त मात्राको आशिष र तपाईँले गर्नुभएको सबै कुरामा प्रभुको ठुलो अनुग्रह रहेको होस् भनिकन हामी हजुरहरूको लागि प्रार्थना गर्नेछौँ र हाम्रो लागि पनि प्रभुको आशिष र अनुग्रहले काम गरोस् भनिकन तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ। त्यसको लागि तपाईँलाई धेरै धन्यवाद दिनेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।